साठौं तर्फों मन्दिर नए नए जुदी जुगत, ए साठौं फेर के देखिए शोभा और पे और अतंत, शोभा और पे और अतंत। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साजी, शाश्वत घर परमधामको दिव्य शोभालाई हामीले आफ्नो अन्तहृदयमा स्थिर गर्ने प्रयास गरिरहेका छौँ। सागर ग्रन्थको पहिलो प्रकरण आज हामी 73 चौपाईदेखि 84 चौपाईसम्म श्रवण गर्नेछौँ। आउनुहोस् अब सुरु गरौँ।
क्यों कहूँ जुगत
क्यों कहूँ जुगत अंदर की, बोलो श्री अखण्ड परमधाम को। अंदर की ती मन्दिरभित्रका जुगत युक्तिपूर्वक तयार गरिएको बनेको शोभायमान, कसैले बनाएको पनि होइन, तर त्यो अनेक प्रकारका चित्रकारीहरूको शोभा अपरम्पार छ।
क्यों कहूँ जुगत बाहेर,
क्यों कहूँ जुगत बाहिर, अब बाहिरतर्फको शोभा पनि त्यस्तै प्रकारको छ, अपरम्पार आनन्ददायक शोभा देखिन्छ।
जित देखूं तित लग रहूं,
जित देखौँ तित लग रहौँ, जित देखौँ जता जता हेरौँ तित लग रहौँ, त्यहीँ त्यहीँ दृष्टि अडिरहन्छ, दृष्टि त्यहीँ टिकिरहन्छ।
जानो नजरों आवे बाहेर,
जानो नजरौँ आवे जाहेर, जानो मानौ कि यस्तो लाग्दछ, नजरौँ आवे दृष्टिमा आउँछ, जाहेर भनेको बाहिरतर्फ प्रकट भएर त्यो बुट्टाहरू चित्रकारीहरू यस्तो लाग्दछ हेर्दा हेर्दा तिनीहरू त बाहिर प्रकट भएर चेतनमय बन्दै गएको देखिन्छ, सबै नै सजीव देखिँदै जान्छन्।
उपली भोम चढ़न को,
उपली भोम चढ्नको, अब त्यही मन्दिरहरूबाट माथिल्लो भोमहरूमा चढ्नको लागि सिँढीहरू लागेका छन्।
सीढ़ियाँ अति शोभित,
सिँढिया अति शोभित, खुब सुन्दर शोभायमान सिँढीहरू लागेका छन् माथि चढ्नको लागि।
नई नई तरह नई रंगो,
नै नै तरह नयाँ रङ्गो, अब ती सिँढीहरूमा नयाँ नयाँ प्रकारका रङ्गी बिरङ्गी ज्योति प्रकाशहरू उठिरहेका छन्।
सामी जोते जोत उठत,
सामे जोते जोत उठत, सामे सामनेमा एक अर्काको सामनेमा जोते जोत उठत, ज्योतिहरूको तरङ्ग माथि उठिरहेको देखिन्छ।
सीढ़ियाँ अति झलकत,
सिँढिया ती झलकत, ती सिँढीहरू झलझलाकार ज्योतिले भरपूर देखिन्छन्।
जब सखियाँ उतर चढ़त,
जब सखिया उतर चढत, जब सखीहरू ब्रह्मात्माहरू त्यो सिँढीबाट उत्रिने र चढ्ने गर्नुहुन्छ, माथिल्लो तलामा जाने फेरि तल ओर्लिने, जब तलमाथि गर्नुहुन्छ त्यसपछि झन् त्यो प्रकाशको वर्णन गरी साध्य हुँदैन सिँढीमा।
प्रतिबिंब सखियों शोभित,
प्रतिबिम्ब सखियों शोभित, अब दुई प्रकारको प्रभाव देखिन्छ त्यसमा। एउटा प्रभाव प्रतिबिम्ब छाया, ब्रह्मात्माहरू सिँढीमा तल माथि गर्दै गरेका अवस्थामा खुब झलझलाकार प्रतिबिम्ब परिरहेको हुन्छ। अनि अर्को चाहिँ के हुन्छ?
पड़घा मीठे स्वर उठत,
पड्घा मिठे स्वर उठत, अर्को चाहिँ पड्घा उठे प्रतिध्वनि उठ्दछ, मधुर ध्वनि उठ्दछ, पदचापको ध्वनि। सिँढीमा चढ्दा ओर्लिँदा जुन पैतालाको ध्वनि हुन्छ, पदको ध्वनि हुन्छ, त्यो सुन्दर रसिलो ध्वनि उठेको हुन्छ।
स्वर भूषण के बाजत,
स्वर भूषण के बाजत, जब ब्रह्मात्माहरू सिँढीबाट तल माथि गर्नुहुन्छ त्यस बेलामा भूषण, उहाँहरूले धारण गर्नुभएको आभूषणबाट मिठो मधुर ध्वनि गुन्जिन्छ।
मीठे अति रसाल।
मिठे अति रसाल, असाध्यै रसपूर्ण रसिलो मिठासले भरिएको मधुर ध्वनि गुन्जिन्छ।
इनकी शोभा क्यों कहूँ,
यिनकी शोभा क्यों कहूँ। सुन्दर साजी, यति बेला उहाँहरूको यो दिव्य शोभाको वर्णन कसरी गरौँ?
जाकी खावंद मूल धाम।
जाको खावन्द अक्षरातीत, जसको स्वयं मालिक नै अक्षरातीत धाम धनीराजजी महाराज हुनुहुन्छ, त्यस्ता ब्रह्मात्माहरूको शोभा कसरी वर्णन गरौँ?
सीढ़ियाँ अति शोभित।
सिँढिया अति शोभित, ती सिँढीहरू असाध्यै सुन्दरताले भरपूर छन्। त्यहाँ कुदिएका अनेक प्रकारका चित्रकारी बुट्टाहरूको शोभा त्यस्तै छ, प्रकाशै प्रकाशले भरिएको छ।
माहे मंदिरों सवन।
माहे मन्दिरो सबन्न, सबै मन्दिरहरूमा सिँढीहरूको शोभा अपरम्पार देखिन्छ।
कहूँ कहूँ देहलान में।
कहूँ कहूँ देहलानमे, अब कतै कतै चाहिँ मन्दिरभित्र मात्रै होइन, बाहिरतर्फ दलानमा पनि सिँढीहरू लागेको छ माथि जानको लागि।
जो जित सो तित रोशन।
जो जित सो तित रोसन्न, जो जित जुन सिँढी जहाँ हुनुपर्ने हो, जहाँ जहाँ छन् ती त रोसन्न, त्यहाँ नै त्यो प्रकाशमय झलझलाकार शोभाले युक्त छन्।
दो दो थंभ आगू द्वारने।
दो दो थम्ब आगो द्वार नै। अब मूल मिलावाको शोभा हामीले हृदयमा उतार्यौँ। पहिला बाहिरी हार थम्बहरू भए, बाहिरी हार थम्बमा बीचमा जुन दुईटा चौतराहरू भए, बीचको दरवाजा भयो, अनि त्यसमा लागेका थम्बहरू भए, अनि त्यसपछि भित्री मन्दिरको हार शोभा लाग्यो। अर्को हार थम्ब दोस्रो हार थम्बको वरिपरि घुमेको छ भने तेस्रो हार थम्ब 64 थम्बको माथिको चौतरा माथिको शोभा, यस्तो प्रकारको शोभा छ। दो दो थम्ब आगो द्वार नै। यसरी बाहिरतर्फको हारको जुन दुई दुई थम्ब छ दरवाजाको सामनेमा,
तीन आगू दूसरी हार।
तिन आगो दोस्री हार। अब योभन्दा भित्रतर्फको थम्बहरूको दोस्रो हार पनि त्यस्तै सुन्दर शोभाले युक्त छ।
ए थंभ अति विराजत।
ए थम्ब अति विराजत, ए थम्ब यी थम्बहरू अति विराजत, अत्यन्तै शोभाले विराजमान छन्, शोभाले युक्त छन्।
शोभा नहीं सुमार।
शोभा नाहि सुमार, तिनीहरूको कुनै पार नै छैन, सीमित शब्दमा ल्याउनै सकिँदैन, त्यस्तो प्रकारको शोभाले युक्त छ।
चार हंस तले थंभ।
चार हाँस तले थम्बके, अब ती थम्बहरूको बनावट कस्तो छ हेर्नुहोस् त। चार हाँस सबभन्दा तल चार पाटा छन्, तल थम्बको तल, त्यसपछि
आठ ऊपर तीन।
आठ उपर तिन, अब त्योभन्दा माथि आठवटा पहल भएको छ। पहिला चार पाटा, त्योभन्दा माथि आठ पाटा, वरिपरि घुमेका ती थम्बहरूको शोभा छ।
सोले बिच आठ तीन पर।
सोले बिच आठ तिन पर, अब त्यो आठ पहलभन्दा पनि माथि 16 पाटाको सुन्दर शोभा छ, त्योभन्दा पनि माथि फेरि 8 पहलको छ। पहिला 4, त्योभन्दा माथि 8, फेरि 16, 16भन्दा माथि फेरि 8, अनि फेरि माथि 4, यस्तो प्रकारको शोभा छ।
और चार ऊपर इन।
और 4 उपर इन, त्यसरी माथि सबभन्दा माथि 4 पाटाको सुन्दर शोभाले युक्त थम्बहरू देखिन्छन्।
इन विध हंस थमन की।
यिनविध हाँस थम्बन कि, अब ती थम्बहरूको पाटा हेर्दाखेरि खुब सुन्दर आनन्ददायक देखिन्छ।
माहे नकसकै कटा।
माहे नकसकै कटाव, ती थम्बहरूमा अनेक प्रकारका नक्सा चित्रकारीहरू कटाव कुदिएका छन्।
जुदी जुदी जुगतों चित्रामन।
जुदी जुदी जुगतों चित्रामन, जुदी जुदी जुगतों अलग अलग प्रकारका चित्रकारीहरूको शोभा अपरम्पार छन् त्यहाँ।
माहे जुदे जुदे कई भाव।
माहे जुदे जुदे कै भाव। अब ती चित्रकारीहरूमा जति जति हेर्दै गयो अलग अलग भाव त्यहाँबाट उत्रिँदै जान्छ। त्यस्तो आनन्ददायक शोभाले शोभायमान छन्।
एक एक रंग का जबेरा।
एक एक रङ्गका जबेर। अब एउटा थम्ब प्रत्येक एक रङको जबेरले त्यहाँ शोभा बढाइरहेको छ। प्रत्येक थम्बको एउटा एउटा रङको जबेर छन् त्यहाँ रत्न।
उसी जबेर में नकाश।
उसी जबेर में नकस। अब त्यही जुन रत्नको थम्ब हो त्यही रत्नको नकस नक्स चित्रकारीहरूको शोभा छ त्यसमा।
जुदे जुदे कई कटाव।
जुदे जुदे कै कटाव, जुदे जुदे अलग अलग प्रकारका कै कटाव कैयौँ प्रकारका कुदिएका चित्रकारीहरूको शोभा छ।
एक दुजी पे सरसा।
एक दुजी पे सरस, एउटा भन्दा अर्को जति हेर्दै गयो झन्झन राम्रो झन्झन राम्रो लाग्दै जान्छ, उति आकर्षक लाग्दै जान्छ।
इनके बीच चबूतरा।
यिनके बीच चबुतरा। अब चबुतरामा हामी पुग्यौँ। ती बाहिरी हार थम्बको पनि सारा शोभा हेऱ्यौँ, दोस्रो हार थम्बको पनि हेऱ्यौँ। अब चबुतरा माथिको शोभालाई हेर्दैछौँ। 3 सिँढी अग्लो गोल चबुतरा, त्यसमा असाध्यै सुन्दरताले भरिएका थम्बहरू छन्।
इत कठेड़ा गिरदवाए।
इत कठेडा गृदवाए। अब त्यहाँ वरिपरि त्यहाँ थम्बमा कठेडा लागेका छन्, किनारमा रेलिङ लागेको छ।
ये खूबी चबूतरे।
ए खुबी इन चबुतरे। अब यी चबुतराको शोभा अपरम्पार देखिन्छ।
इन जुबान कहीं न जाए।
इन जुबा कही नजाए। यो जिब्रोले, यो सीमित शब्दले, यो नश्वर शब्दले त्यहाँको वर्णन गर्न सकिँदैन, सम्भव छैन।
तो भी नेक कहूँ मैं इनकी।
तो भी नेक कहूँ मैं इनकी, तो भी तैपनि नेक कहूँ, थोरै मात्र भए पनि वर्णन गर्दछौँ मैं इनकी। महामतीजी भन्दै हुनुहुन्छ, म यो दिव्य शोभा मूल मिलावाको अलिकति भए पनि वर्णन गर्दछु।
जो आए चढ़त है चित्त।
जो आए चढत है चित्त, चढत है चित्त, चित्तमा अन्तहृदयमा जति जति चढ्दै जान्छ, उत्रिँदै जान्छ, भित्र स्थिर हुँदै जान्छ, त्यति त्यति म वर्णन गर्दै जान्छु।
ये जो बैठक खावंद की।
ए जो बैठक खावन्द की, यो मूल मिलावा खावन्द की, हाम्रा आत्माका स्वामी धामधनी राज्य महाराजको यो बैठक हो। यहाँ दिव्य सिंहासन, यहाँ विराजमान हुनुहुन्छ राज्य महाराज।
सो नेक कहूँ सिफत।
सो नेक कहूँ सिफत, सिफत त्यसको महिमा, त्यसको प्रशंसा थोरै मात्र भए पनि म अलिकति वर्णन गरेर सुनाउँछु।
भोम उज्जल कै नकाश।
भोम उज्जल कै नकस। अब त्यो भूमिका कस्तो छ? त्यो मूल मिलावाको भूमिका अत्यन्तै उज्ज्वलताले भरपूर छ र कै नकस अनेक प्रकारका चित्रकारीहरूले शोभायमान छ।
कहा कहूँ जिमी नूर।
कहा कहूँ जिमी इन नूर, इन नूर यसको प्रकाश तेज कहा कहूँ, शब्दमा कसरी ल्याएर वर्णन गरौँ यो भूमिकाको।
जानो कोटक उदय भए।
जानो कोटक उदय भए, जानो मानौ कि यस्तो लाग्दछ कोटक उदय भए, करोडौँ सूर्य त्यहाँ प्रकट भएको जस्तो शोभाले युक्त छ, त्यस्तो प्रकाशमय छ।
अर्श के शीतल सूर।
अर्शके शीतल सूर, सूर भनेको सूर्य, कहाँको सूर्य? परमधामकै सूर्य, अनन्त सूर्य, प्रकाशमय सूर्य तर शीतलताले भरिएको, त्यस्तो अनन्त सूर्यको प्रकाश चारैतर्फ झलझलाकार भएको जस्तो देखिन्छ। अर्शके शीतल सुर भोम उज्जल कै नकस, कहा कहूँ जिमी इन नूर, जानो कोटक उदय भए अर्शके शीतल सुर।
अरस के शीतल सुर। बोलो श्री प्राणनाथ प्यारे को प्रणाम। सुन्दर साजी।